आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आजको निर्वाचन विशेष कार्यक्रममा म स्वतन्त्र उम्मेद्वार जुन कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट आफ्नो उम्मेदवारी दिएका छन् डाक्टर निरञ्जन कोइरालासँग जोडिनेछु। हेर्दै गर्नुहोस् पब्लिक 4K television. दर्शकवृन्द, यो कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 पर्यटकको सम्भावना, शिक्षित युवा शक्ति, तर बेरोजगारी, असन्तुष्टि र अधुरा बाचाहरूको भूगोल हो। वर्षौंदेखि यहाँ पार्टीका झण्डा फेरिए, तर प्रश्न उही छँदैछन् रहिरहे। विकास किन अधुरो, नीति किन अस्थिर, प्रतिनिधि किन जनताभन्दा पार्टीप्रति उत्तरदायी? यी प्रश्नको बीचबाट उदयका छन् एक स्वतन्त्र उम्मेद्वार। नाराभन्दा बढी डाटामा विश्वास गर्ने, भावनाभन्दा बढी प्रमाणमा अडिने, पेसा र पहिचानले वैज्ञानिक डाक्टर निरञ्जन कोइराला। उनको दाबी छ, राजनीति पनि अनुसन्धान जस्तै हुनुपर्छ। पहिले समस्या पहिचान, त्यसपछि प्रमाणमा आधारित समाधान अनि परिणामको मापन। तर के राजनीति प्रयोगशाला जस्तै चल्न सक्छ? के सांसद अनुसन्धान केन्द्र बन्न सक्छ? के एक स्वतन्त्र आवाजले दलहरूको भिडमा आफ्नो अडान कायम राख्न सक्छ? आजको कार्यक्रममा हामी केवल एउटा उम्मेद्वारको प्रचार सुन्ने छैनौँ, हामी विश्लेषण गर्नेछौँ उहाँका एजेन्डा, उहाँको दृष्टिकोण, उहाँको प्रतिबद्धता र उहाँका सीमाहरू। किनकि स्वतन्त्र हुनु केवल टिकट नलिनु मात्र होइन दर्शकवृन्द, निर्णायक क्षमतामा दबाव नमान्नु पनि हो। स्वस्थ क्षेत्र सुधारदेखि युवा पुस्ताको रोजगारी, पारदर्शितादेखि बजेट उपयोगिताको वैज्ञानिक मोडलसम्म उहाँका प्रस्ताव कति व्यावहारिक छन्? आज हामी कठोर प्रश्न सोध्नेछौँ र अपेक्षा गर्नेछौँ स्पष्ट, मानवयोग्य र समय सान्दर्भिक उत्तर आउनेछ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा स्वतन्त्र उम्मेद्वारको रूपमा तपाईँ उम्मेद्वारको रूपमा उठ्नु भएको छ होइन? के रहेछ यहाँको समस्या? के भन्छन् घर दैलोमा जाँदा यहाँका जनता?
हजुर, यहाँको घर दैलो गर्ने क्रममा चाहिँ यहाँका दाजुभाइ दिदीबहिनीहरूले, वरिष्ठ समाजले, नागरिक समाजहरू, आमा बुवा दिदीबहिनीहरूको एउटै समस्या छ। जुन जोगी आए पनि कानै चिरेका। अब नयाँ अनुहार त आउनुभयो, तर सबैले घर दैलो आउँदाखेरि चाहिँ सबैजनाले चाहिँ घोषणापत्र लिएर आउनुहुन्छ, बाचा गर्नुहुन्छ, सपना देखाउनुहुन्छ, तर चाहिँ अब गइसकेपछि, चुनेर गइसके पछाडि कोही पनि फर्केर आउँदैनन्, आजसम्म आएका पनि छैनन्। तपाईँको पनि त्यस्तै हुन्छ कि भनेर उहाँहरूलाई एउटा चाहिँ डाउट पनि रहेछ होइन। त्यस क्रममा चाहिँ मैले उत्तर दिने गरेको छु कि अब अहिलेसम्मको जुन परम्परागत राजनीतिको चाहिँ जुन एउटा चाहिँ समस्यामा चपेटामा चाहिँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू पऱ्यौँ, हाम्रो देश त्यो चक्रव्यूहमा पऱ्यो। तर अब के छ भन्दाखेरि हामी त्यसबाट चाहिँ नयाँ नयाँ ढङ्गले, नयाँ चिराबाट अब विज्ञान तथा प्रविधिको विज्ञ र वैज्ञानिकहरूले पनि अब अनुसन्धानको कामहरू गरिराख्नु भएको अथवा चाहिँ आफ्नो प्राविधिक क्षेत्रमा काम गरिराख्नु भएकोहरू पनि राजनीतिमा आउनुपर्छ र विज्ञान तथा प्रविधिको वैज्ञानिक ढङ्गले समाजसेवा गर्ने र वैज्ञानिक ढङ्गले राजनीति गर्ने, हामी सत्य तथ्य र प्रमाणमा आधारित हुँदै आजसम्म अनुसन्धान गऱ्यौँ र सत्य र तथ्य र हाम्रो चाहिँ प्रमाणमा आधारित रहेर नै यो वैज्ञानिक ढङ्गले राजनीति गर्ने भनेर मैले उहाँहरूलाई चाहिँ सम्झाउन सफल भएको छु।
परम्परागत राजनीतिक दलका उम्मेद्वारहरू चुनाव जिते गए, फर्केर आएनन्। आम जनताको जनगुनासो यही छ होइन? तपाईँ स्वतन्त्रपूर्वक उठ्नु भएको छ मसी चिन्ह लिएर होइन? तपाईँ फर्केर आउनुहुन्छ भन्ने ग्यारेन्टी के?
हजुर, म फर्केर आउँछु भन्ने ग्यारेन्टी के छ भन्दाखेरि मैले अघि भनिसकेको छु कि हामी वैज्ञानिकहरूलाई चाहिँ अब त्यस्तो भनौँ न अब झुटो आश्वासन दिन अथवा झुटो सपना बाँड्न हामीलाई आउँदैन। हामीहरूले चाहिँ सत्य र तथ्य र प्रमाणमा आधारित रहेर अहिलेसम्म अनुसन्धान गऱ्यौँ र सत्य तथ्य र प्रमाणमा आधारित रहेर नै हामीले राजनीति गर्ने हो, वैज्ञानिक ढङ्गको राजनीति गर्ने हो। मैले अब विदेशमा, म पनि विदेशमा बसेको थिएँ। मैले उच्च शिक्षा हासिल गर्नको लागि मास्टर डिग्री मैले चाहिँ इन्डियाबाट गरेको, त्यसपछि मैले विद्याभारती PhD pharmaceutical बायोकेमिस्ट्रीमा दक्षिण कोरियाबाट गरेँ। त्यहाँ पनि म बस्न चाहेको भए राम्रो राम्रो कम्पनीहरूमा अगाडि म त्यहाँ बस्न सक्थेँ र मेरो जीवन त्यहीँ बिताउन पनि सक्थेँ। त्यस पछाडि पनि मैले चाहिँ फेरि अर्को फेलोसिप पोस्टडक गर्नको लागि मेक्सिको बसेँ, USA पनि बसेँ, म चाहिँ त्यहाँ पनि बस्न सक्थेँ, तर त्यहाँको पनि मैले चाहिँ सेवा र सुविधा र राम्रो तलब पनि मैले छोडेर आएको छु। त्यस्तै गरेर मकाउ चाइनामा पनि मैले फेलोसिपको लागि 2 वर्ष जति त्यहाँ बसेँ, त्यहाँ पनि राम्रो अपर्च्युनिटी थियो, राम्रो युएसको भन्दा राम्रो तलब थियो अझै त्यहाँ भन्नुपर्दाखेरि। मकाउ एउटा चाहिँ कसिनोको सहर पनि थियो, त्यहाँ पनि मैले राम्रो राम्रो कामहरू सिकेर विज्ञान तथा प्रविधिका कामहरू फोहोरलाई फोहोरमा कसरी कन्भर्ट गर्ने रहेछ, फोहोर भनेको फोहोर होइन बिजुली रहेछ भन्ने कुरा मैले त्यहाँबाट बुझेँ र त्यो कुरालाई चाहिँ मैले सिकेको ज्ञान र मेरो सिप जुन छ त्यो मेरै देशलाई मैले खर्च गर्नुपर्छ, यहीँ अर्पण गर्नुपर्छ। यो मेरो जननी जन्मभूमि से स्वर्गदपि गरिएसी भने जस्तै मेरो जन्मभूमिलाई मैले सेवा गर्नुपर्छ भनेर म फर्किएको हुँ।
यत्रो यत्रो अवसर पाएको मान्छे तपाईँ त अब यो कोट लाएर खुरु खुरु वैज्ञानिकको काम अनुसन्धान गर्ने, रिसर्च गर्ने काम छोडेर राजनीतिमा हाम फाल्नु भएको छ होइन?
हजुर
अब यो रिसर्च गर्नको लागि त किन राजनीतिमा आउनु पर्यो र? त्यही रिसर्च गरेर नै देशको सेवा गर्न त सकिन्छ, राजनीतिमा आउनुपर्ने किन?
हजुर, यस्तो हो सर, मैले पनि अब विदेशबाट चाहिँ आफ्नो ज्ञान लिएर आइसके पछाडि मैले पनि यही सोचिरहेको थिएँ कि पूर्ण
सबैजनाले राजनीति नै गर्ने हो भने होइन, अनि तपाईँको यो काम, यो कोट लाएर गर्ने काम चाहिँ कसले गर्ने?
हजुर यो त्यहाँनिर चाहिँ हजुरले जुन सोध्नुभयो नि एकदम सही कुरो सोध्नुभयो। यो जुन कोट रहेको छ नि, यो विज्ञान तथा प्रविधिको क्षेत्रमा लाग्नुभएको ल्याबमा बस्ने यो वैज्ञानिकहरूको अथवा चाहिँ ल्याब एसिस्टेन्टदेखि लिएर डक्टरहरूको पनि अब हस्पिटलमा काम गर्ने स्वास्थ्यकर्मीहरूको, विज्ञान तथा प्रविधिमा वैज्ञानिकहरूको, अनुसन्धानकर्मीको कोटको रूपमा यो सेतो कोट जुन छ, यो सेतो कोटको रूपमा काम गर्दै गर्दाखेरि यहाँनिर उचित वातावरण नभएको र हाम्रो विज्ञान तथा प्रविधिको क्षेत्रमा लाग्नुभएको जति पनि अनुसन्धानकर्मीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो अनुसन्धान गरेको आफ्नो प्रोजेक्टहरूलाई चाहिँ किनारा लगाउन नसक्नु भएको, कति चाहिँ टेक्निकल कुराहरू छन्, कति प्रशासनिक कुराहरू छन्, कति बजेटका कुराहरू छन्, कति चाहिँ नीति निर्माणका कुराहरू छन् र ती कुराहरू हामीले चाहिँ पूर्वाधारको तयारी पूर्ण रूपमा नभएको, हामीले चाहेको केमिकल पनि समयमा नआएको र हामीले चाहिँ जानुपर्ने जुन चाहिँ फिल्ड भिजिटहरू छदेखि लिएर विभिन्न किसिमका चाहिँ बजेटहरूका कुराहरू छ, पैसाको समस्या छ, बजेटको समस्या छ। अब मैले उदाहरण दिनुपर्दाखेरि अब विश्वमा हेर्नुहोस्, अब जति पनि समृद्ध राष्ट्रहरू हुनुहुन्छ उहाँहरूले आफ्नो राष्ट्रिय जिडिपीको कुल अर्थतन्त्रको 5% हाराहारीमा चाहिँ अब उहाँहरूले रिसर्च अनुसन्धानमा चाहिँ लगानी गर्नुभएको छ। देशले जति अनुसन्धानमा लगानी गर्छ त्यति नै चाहिँ त्यो देश समृद्ध हुँदो रहेछ भन्ने कुरो इजरायलबाट पनि देखिएको छ, साउथ कोरियाबाट पनि देखिएको छ, अब जापान, अमेरिका, युरोपबाट त भइहाल्यो होइन। अब पछिल्लो उदाहरण चाइना पनि रहेको छ, कति विकास गरिसकेको छ। त्यस्तै गरेर हाम्रो देश चाहिँ अब विज्ञान तथा प्रविधिको क्षेत्रमा पछाडि परेको र यसमा चाहिँ पर्याप्त रूपमा बजेट पनि नपरेको र यसमा चाहिँ हामीले पूर्वाधार तयार गर्नुपर्ने पूर्वाधार पनि तयार नभएको, भएका पूर्वाधारहरू पनि हामीले चाहिँ चलायमान राख्न नसकेको, यहाँ भएको वैज्ञानिकलाई पनि हाम्रो देशमा टिकाउन नसकेको, यहाँ भएको कर्मचारीहरूलाई पनि देशमा टिकाउन नसकेको, जसले गर्दा नीति निर्माणमै केही समस्या छ, संविधानमा केही मर्मतहरू गर्नुपर्ने छ र नयाँ कानुनहरू चाहिँ विज्ञान तथा प्रविधिको क्षेत्रमा लाग्नुभएका जति पनि प्राध्यापक र वैज्ञानिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब यो देशमा टिकाएर राख्नको लागि, ब्रेन ड्रेन हुन नदिनको लागि र म जस्ता चाहिँ अरू वैज्ञानिकहरूले पनि यो देशमा काम गर्ने एउटा वातावरण बनोस् भनेर नीति निर्माण गर्नको लागि मैले त्यहाँनिर चाहिँ आफ्नो उम्मेदवारी दिएको छु।
अब जस्तो दलीय प्रणालीमा चलेको संसदीय व्यवस्था नेपालमा छ होइन, त्यो संसदमा तपाईँ पुग्नुभयो भने तपाईँले आफ्नो आवाजलाई कसरी प्रभावकारी बनाउनुहुन्छ?
हजुर, पक्कै पनि अब यो दलीय प्रणालीमा चलिरहेको छ र अब कति कुराहरू कार्यकारीको कुराहरू पनि आइरहेको छ, प्रधानमन्त्रीदेखि राष्ट्रपतिको कुरा पनि आइरहेको छ। विभिन्न राजनीतिक कुराहरू गर्नको लागि भन्दा पनि मैले खास मेरो उम्मेदवारी के छ भन्दाखेरि विज्ञान तथा प्रविधिको क्षेत्रमा लाग्नुभएका प्राध्यापक र वैज्ञानिकहरू, अनुसन्धानकर्मीहरूको हक हित र अधिकारको लागि हो। प्रविधितर्फ चाहिँ मेरो चाहिँ बढी चासो रहेको छ र यो भन्दै गर्दाखेरि चाहिँ म पक्कै पनि अब राजनीतिमा आइसकेपछि मैले वैज्ञानिक ढङ्गले समाजसेवा गर्ने हो र वैज्ञानिक ढङ्गले राजनीति गर्ने हो, राजनीतिभन्दा पनि माथि मैले राज्यको नीति बनाउने हो भनेर म आएको छु। र अब एक्लै हुँदै गर्दाखेरि संसदमा मैले यो आम निर्वाचन, यो जननिर्वाचन चाहिँ जितेर गएपछि म संसदमा सम्पूर्ण मैले चाहिँ नागरिकहरू सम्पूर्ण चाहिँ 165वटै हाम्रो चाहिँ जति पनि निर्वाचन क्षेत्र छ त्यहाँका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण नागरिक समाजलाई यस्तै योग्य र विज्ञ व्यक्ति जुन जेनजी आन्दोलनबाट चाहिँ जेनजीहरूले एउटा चाहिँ एजेन्डा दिएका थिए, उहाँहरूको सपना थियो, त्यो पुरा गर्नको लागि जस्तो देशमा चाहिँ सुशासन चाहनुभएको थियो, जस्तो पारदर्शिता दण्डहीनताका कुराहरू पनि छन् र भ्रष्टाचार अन्त्यको कुराहरू छ, यो भ्रष्टाचारको युगलाई अन्त्य गर्दै अब हामीले सुशासनको युगतर्फ डोराउनको लागि मैले उम्मेदवारी दिएको छु। त्यस्तै गरेर सबै निर्वाचन क्षेत्रबाट यस्तै खालको लाइक माइन्डेड पिपलहरू आउनुभयो, लाइक माइन्डेड सांसदहरू आउनुभयो भने पक्कै पनि हाम्रो एजेन्डाले, मेरो विचारले त्यहाँनिर चाहिँ सबैले चाहिँ उहाँहरूले समर्थन मैले पाउनेछु भन्ने म पूर्ण विश्वास गरेको छु।
नेपालमा चरम भ्रष्टाचार छ, सबैले स्वीकार गरेको कुरा हो, देखिएको कुरा होइन।
100%।
त्यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि तपाईँको फरक मोडल, फरक तरिका, फरक भिजन के हो?
हजुर, सबभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो फेसलेस ट्रान्जेक्सन हामीले गर्नु पर्यो। यो चाहिँ हामीले यो पेपरलेस ट्रान्जेक्सनहरू पनि गर्नु पर्यो। कोही पनि चाहिँ अब कार्यालयहरू कर्मचारीको अगाडि जाँदाखेरि कुनै ढोकामा कुरो नपरोस्, कुनै झ्यालमा कुरो नपरोस्, त्यसको लागि हामीले चाहिँ अनलाइन सिस्टमबाट कामहरू गर्नुपर्ने छ। कुनै पनि कर्मचारी र सेवाग्राहीहरू बिच चाहिँ, सेवादाता र सेवाग्राहीहरू बिचमा चाहिँ कसैले पनि एकअर्काको अनुहार देख्ने सिस्टम जबसम्म रहन्छ तबसम्म भ्रष्टाचार भइरहन्छ। यो भ्रष्टाचार भनेको चिया खाने खर्चबाट सुरु हुन्छ र लाखौँ र करोडौँको चाहिँ ट्रान्जेक्सन अथवा चाहिँ भ्रष्टाचारमा गएर यसको चाहिँ त्यहाँनिर गएर ल्यान्डिङ गर्छ। त्यस्तो खालको जुन ल्यान्डिङ भइरहेको छ त्यसलाई अन्त्य गर्नको लागि र यो भ्रष्टाचार मुक्त समाज गर्नको लागि हामीले फेसलेस ट्रान्जेक्सन गर्नुपर्छ। र दोस्रो नम्बरमा हाम्रो देशमा जति पनि चाहिँ राजनीतिक नियुक्तिहरू भइरहेको छ, राजनीतिक भागभण्डाहरू भइरहेको छ, राजनीतिक हस्तक्षेपहरू भइरहेको छ, त्यसलाई हामीले अन्त्य गर्नुपर्दछ। जस्तै अब भ्रष्टाचारको विरुद्धमा भनेर हाम्रो चाहिँ जुन निकाय छ अख्तियार दुरुपयोग अनुसन्धान केन्द्र, त्यहाँ पनि भागभण्डाको राजनीतिहरू भइरहेको छ, राजनीतिक हस्तक्षेप भइरहेको छ। जबसम्म राजनीतिक दलहरूले आफ्नो आफ्नो कार्यकर्ताहरू, उम्मेदवारहरू त्यहाँनिर भ्रष्टाचार यो निवारण केन्द्रमा, यो दुरुपयोग अनुसन्धान केन्द्रमा चाहिँ त्यहाँ नियुक्ति गर्नुहुन्छ, आयुक्तहरू नियुक्त गर्नुहुन्छ अथवा आयोगहरू गठन गर्नुहुन्छ, तबसम्म यो भ्रष्टाचारको अन्त्य हुँदैन। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारको हामीले अन्त्य गर्नको लागि राजनीतिक नियुक्तिको अन्त्य गर्नुपर्दछ र यो फेसलेस ट्रान्जेक्सनको सुरुवात हामीले गर्नुपर्दछ।
तपाईँ स्वतन्त्र उम्मेदवार भन्नुभएको छ, मैले अस्ति अलिकति सुनेको थिएँ, त्यो फेसबुकमा सामाजिक सञ्जालमा आइरहेको थियो होइन। तपाईँको यो श्रम संस्कृति पार्टीसँगको सम्बन्ध, श्रम संस्कृति पार्टीसँगको तालमेल चाहिँ के हो?
हजुर, यस्तो छ, यो म जुन माघ 6 गते हामीले उम्मेदवारी दियौँ, यो हाम्रो निर्वाचन अधिकृतको कार्यालय ड्याम साइडमा क्षेत्र नम्बर 2 को, त्यहाँनिर मैले उम्मेदवारी दिँदै गर्दाखेरि श्रम संस्कृति पार्टीको पनि उम्मेदवारी दिन आउनुभएको रहेछ। तर श्रम संस्कृति पार्टीको चाहिँ टेक्निकल्ली उहाँहरूको चाहिँ केही कारणवश चाहिँ उम्मेदवारको उम्मेदवारी खारेजी भएको र उहाँहरूलाई चाहिँ अब आफ्नो उम्मेदवार नभइसके पछाडि कसैलाई कुनै राम्रो व्यक्तिलाई सघाउन त हामीले, किनभने चाहिँ कमसेकम समानुपातिक भोट भए पनि हामीले सघाउँदै गर्दाखेरि समानुपातिक भोट त कमसेकम सुनिश्चित गरौँ भन्ने उहाँहरूको जुन एउटा चाहिँ चाहना रहेको छ। र उहाँ धरानबाट हर्क साम्पाङज्यूले पनि जिल्ला कार्य समिति कास्कीलाई त्यही निर्देशन दिनुभएको रहेछ। पार्टीलाई हामीले सघाउने होइन, तर कुनै व्यक्ति, स्वतन्त्र व्यक्ति, राम्रो विज्ञ व्यक्ति भेटिन्छ भने उहाँलाई हामीले सघाउने भनेर उहाँले निर्देशन दिनुभएको रहेछ। त्यही अनुसार उहाँहरूले मलाई खोज्दै आउँदै खोज्दै र मलाई चाहिँ अब उहाँहरूले आफ्नो प्रस्ताव राख्नुभयो र मैले चाहिँ त्यो प्रस्तावलाई अब भनौँ अहिले यो चुनावको बेलामा चाहिएको भनेको मतै हो, भोटै चाहिएको, उहाँहरू म हजुरलाई भोट हाल्छु भनेर आउँदै गर्दाखेरि मैले नहाल भन्ने कुरो त भएन नि।
तपाईँ स्वतन्त्र रहनुभयो?
म स्वतन्त्रै छु त, म कुनै पार्टीको टिकट नलिकन आएपछि म स्वतन्त्र भइनँ त।
कसैले सघाउँछ भनिसके पछाडिको कुरा गरे।
होइन, म सघाएपछि यहाँ त अब म्याग्दीमा पनि त कसैले महावीर पुनज्यूलाई सघाउँदै हुनुहुन्छ नि त, त्यसको मतलब यो होइन कि उहाँ स्वतन्त्र हुनु भएन। कुनै समुदाय, कुनै पार्टी अथवा कुनै चाहिँ अब आज भर्खर यो म गुरुङ तमु समाजबाट आएको छु, तमु समाज पुरै तमु समाजले मलाई सघाउँछु भनेर भन्नुभएपछि म स्वतन्त्र नभएको होइन, राजनीतिक दल नभए पनि तर अब
तमु समाज भनेको त राजनीतिक दल होइन नि, तमु समाज भनेको त राजनीतिक दल त होइन, तर राजनीतिक दलले तपाईँलाई सपोर्ट गरिसके पछाडि, श्रम संस्कृति पार्टी भनेको त राजनीतिक दल हो नि, तपाईँलाई सपोर्ट गरिसके पछाडि तपाईँ स्वतन्त्र रहनु भयो कि भएन भन्ने प्रश्न मेरो।
हजुर होइन, स्वतन्त्रै रहे। अब हिजो भर्खर पनि अब हजुरले सुन्नुभयो होला, मिराज ढुङ्गानाको कुरा आयो नि। मिराज भाइले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँलाई विप्लवजीले सघाउँदै हुनुहुन्छ, तर सघाउँदाखेरि चुनावमा चाहिँ सघाउने अथवा चाहिँ हातेमालो गर्नु भनेको त्यो म चाहिँ अब स्वतन्त्र नभएको भन्ने कुरा अथवा चाहिँ अर्को पार्टीतिर गएको भन्ने कुरा हुँदैन। त्यो कुनै विशेष परिस्थितिमा अथवा चाहिँ त्यो विशेष एउटा आफ्नो उद्देश्य पुरा गर्नको लागि र आफ्नो उद्देश्य कसैसँग मिल्छ र त्यो उद्देश्यको मिलन हुन्छ भने त्यो कुनै पनि व्यक्ति अथवा चाहिँ कुनै पनि समुदाय अथवा कुनै पनि पार्टीले, अब म मेरो कुरो मात्रै रहेन यहाँनिर चाहिँ, यदि चाहिँ काङ्ग्रेसले चाहिँ माओवादीलाई सघाएको छ भने काङ्ग्रेस माओवादी भन्ने हुने भन्ने कुरो भएन, अथवा चाहिँ अर्को कुनै पार्टीलाई चाहिँ कुनै पार्टीले सघाउँछ भन्दाखेरि चाहिँ त्यो पार्टी नै अब त्यो आफ्नो अस्तित्व नभएर अर्को पार्टीमा चाहिँ विलय भएको भन्ने कुरो त भएन नि। यो हाम्रो देशमा त यस्तो खालको कुराहरू, गठबन्धनका पार्टीका कुराहरू, गठबन्धन कुराहरू भइरहेछ, तर यो मेरो गठबन्धन पनि होइन। यो उहाँहरूले चाहिँ विशुद्ध आफ्नो चाहिँ एउटा राम्रो विज्ञ र वैज्ञानिकलाई एउटा भाइ सम्झेर, आफ्नो पोखरेली भाइ सम्झेर हाम्रो मत तपाईँलाई है भनेर चाहिँ उहाँहरूले मलाई चाहिँ आफ्नो आशीर्वाद दिनुभएको, मत प्रदान गर्दै हुनुहुन्छ।
भोलिको दिनमा संसदमा पुगिसके पछाडि हामीले सपोर्ट गरेर चुनाव जितेको हो निरञ्जन कोइरालाले होइन, संसदमा चाहिँ उसले हामीलाई सपोर्ट गर्नुपर्छ भनेर श्रम संस्कृति पार्टीले भन्यो भने त्यति बेला तपाईँको निर्णय के हुन्छ? तपाईँ स्वतन्त्रै रहनुहुन्छ त्यति बेला संसदमा पनि?
यस्तो हुन्छ हजुर, डेफिनेटली यस्तो हुन्छ सर। अब उहाँहरूको चाहिँ जुन एजेन्डाहरू रहेको छ नि, यो श्रम संस्कृति पार्टीको चाहिँ जुन हाम्रै देशमा श्रम गर्नुपर्छ, यही देशमा चाहिँ उद्यमशीलता गर्नुपर्छ, यही देशमा चाहिँ उद्योग कल कारखानाको स्थापना गर्नुपर्छ र यही देशमा चाहिँ रोजगारीको सुनिश्चितता हुनुपर्छ र हामी चाहिँ विदेशी प्रभावबाट प्रभावित हुनु हुँदैन। हाम्रो स्वाधीनता, सार्वभौमसत्ता र हाम्रो जुन छ एउटा इन्डिपेन्डेन्स, स्वतन्त्रता, यसको चाहिँ हामीले चाहिँ यो स्वतन्त्रतालाई हामीले जोगाउनुपर्छ, विदेशी हस्तक्षेप हुनु हुँदैन भन्ने जुन उहाँहरूको छ। त्यसमा चाहिँ अब हामी आम जनताको कुरो पनि त सामान्य रूपमा चाहिँ एज अ होल चाहिँ होलिस्टिक एप्रोचमा हेर्दाखेरि त्यही नै रहेको छ। अब मेरो पनि के छ भन्दाखेरि अब यही देशको जल जमिन र अब यहाँ भएका जडीबुटीहरू, जल र जमिनमा भएका जति पनि चाहिँ प्राकृतिक स्रोतहरू छन्, जति पनि खनिज पदार्थहरू छ, यहाँ मुनि सुन पनि हुनसक्दछ, यहाँ मुनि फलाम पनि हुनसक्दछ, यहाँ मुनि कोइला पनि हुनसक्दछ, यहाँ मुनि भएका जति पनि प्राकृतिक स्रोतहरू छ, खनिज पदार्थ छ, त्यसको वैज्ञानिक ढङ्गले चाहिँ हामीले चाहिँ पहिचान गरेर उत्खनन गरेर त्यसपछि लाएर हामीले चाहिँ यहाँनिर चाहिँ उद्योग कल कारखानाको स्थापना गरेर र यहाँनिरका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले रोजगारीको व्यवस्था गरेर सिर्जना गरेर हाम्रै उत्पादनलाई हाम्रो स्वदेशमा मात्रै नभएर विदेशमा पनि हामीले चाहिँ यसलाई निर्यात गर्नुपर्छ र आम्दानीको स्रोत बनाउनुपर्छ, अर्थतन्त्र हाम्रो जिडिपी बढाउनुपर्छ भन्ने मेरो पनि धारणा रहेको छ। र उहाँहरूको धारणा र मेरो धारणा भनेकै हाम्रै देशमा चाहिँ हामीले चाहिँ रोजगारीको सिर्जना गरौँ, यहीँ श्रम गरौँ, यो माटो यो जुन भूमि छ यहाँको जल र जमिन हाम्रो जडीबुटीलाई हामीले चिनौँ, उद्योग र कल कारखाना स्थापना गरौँ भन्ने उहाँहरूको उद्देश्य हो। मेरो उद्देश्य पनि त्यही छ। र यसमा चाहिँ मैले अझै के जोड्दैछु भन्दाखेरि सबै कुरा चाहिँ हामीले वैज्ञानिक ढङ्गले गरौँ, होइन? किन
कस्तो हुने रहेछ त्यो वैज्ञानिक ढङ्गले भन्ने कुरा कि तपाईँको कुरा सुन्दाखेरिमा यति आनन्द, यति मजा कति आइरहेछ कि यति बेला जनताले चाहिँ यस्ता कुरा भन्दा पनि जवाबदेहिता खोजेका छन्, ग्यारेन्टी खोजेका छन् कि होइन?
हजुर
यसमा तपाईँको ग्यारेन्टी र जवाबदेहिता के हो?
हजुर डेफिनेटली
यी कुरा त सबैले भनिरहेका छन्, यो जमिन मुनि के छ के छ, म खोज्छु, म यसो गर्छु उसो गर्छु आइरहेका छन् होइन? जवाबदेहिता खोजेका छन्, ग्यारेन्टी खोजेका छन्। के हो त नि ग्यारेन्टी?
हजुर, यसमा के छ भन्दाखेरि सरको चाहिँ जस्तै अब मैले फर इक्जाम्पल चाहिँ स्टार्ट गरौँ, साउदी, कतार, दुबई भनौँ न, अब कुवेतहरूमा, बहराइनहरूमा चाहिँ केही वर्ष अगाडि अथवा चाहिँ केही दशक अगाडि चाहिँ 50 वर्ष अगाडि चाहिँ मरुभूमि बाहेक अथवा चाहिँ बालुवा बाहेक अरू केही थिएन। पानी खानु पऱ्यो समुद्रको पानी नुनिलो, जमिनमा तरकारी लगाउनु पऱ्यो भने मरुभूमि छ। र त्यस्तो देशमा पनि जुन 50 वर्ष अगाडि गरिबीले चाहिँ चपेटामा परेको देशहरू आजको दिनमा कसरी समृद्ध भयो भनेर यसको उत्तर खोज्दै जाँदाखेरि आफ्नै चाहिँ माटो मुनि, आफ्नै चाहिँ बालुवा मुनिको जमिन मुनिको चाहिँ त्यहाँ मुनि के रहेछ भनेर चाहिँ खोतल्दै जाँदाखेरि त्यो त कुटो र कोदालोले खोतलेर खोतल्ने कुरो होइन नि त। कुटो र कोदालोले त आलु र पिँडालु तरुल बाहेक अरू खोताल्न सकिँदैन, त्यो पनि हामीलाई चाहिन्छ। तर त्यो मुनि जानु पऱ्यो भने चाहिँ हामीलाई विज्ञान तथा प्रविधिको सहायता त हामीले लिनुपर्छ। प्रविधिको सहायता लिएर उहाँहरूले चाहिँ आफ्नो देशमा आफ्नो जमिन मुनि भएको तेल चाहिँ कुवा कहाँनिर छ भनेर पत्ता लगाउनु भयो। त्यस पछाडि उहाँहरूको अर्थतन्त्रले कायापलट फेरेको हो नि त, उहाँहरूको देश समृद्ध भएको हो नि त। त्यस्तै गरेर ग्यारेन्टीको कुरो भनेको के भन्दाखेरि जसरी साउदी, कतार, दुबई, मलेसियाहरू चाहिँ अब समृद्ध भए विज्ञान तथा प्रविधिलाई चाहिँ आत्मसात गर्दै, त्यस्तै गरेर नेपालले पनि अब यो चाहिँ हाम्रो जुन चाहिँ जसरी हामी चाहिँ अहिले परनिर्भर भइरहेको छ, विदेशीको सामान मात्रै हामीले किनेर चाहिँ उपयोग गरिरहेका छौँ, हाम्रै देशमा उत्पादन छैन, उद्योग कल कारखाना पनि भएको पनि बन्द हुँदै गइरहेको छन्, त्यहाँ भएका कर्मचारीहरू विदेशिनु परेको छ, विद्यार्थी भाइ बहिनीहरू पनि विदेशिनु परेको छ। हाम्रै देशमा चाहिँ विज्ञान तथा प्रविधिको संस्कार बसालेर यहाँ जल र जमिन मुनि भएको जति पनि शक्ति छ त्यसलाई हामीले पहिचान गर्नुपर्दछ, खनिज पदार्थको चाहिँ हामीले पहिचान गरेर उत्खनन गर्नुपर्दछ। त्यही भएर विज्ञान तथा प्रविधिलाई हामीले चाहिँ आत्मसात गऱ्यौँ भने यसमा चाहिँ हामीले हजुरले भन्नुभएको प्रश्नको उत्तर त्यही नै पाइन्छ, साउदी अरबलाई मात्रै लिए हुन्छ।
स्वतन्त्र उम्मेदवारहरू एक न एक दिन ढिलो चाँडो कुनै न कुनै पार्टीको झन्डा ओढेकै देखिन्छ हाम्रो इतिहासलाई हेर्ने हो भने होइन? काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चुनाव जिते स्वतन्त्र रूपमा, तर एक न एक पटक ढिलो चाँडो उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे आए होइन?
हजुर
भोलिको दिनमा तपाईँ स्वतन्त्र नै रहनुहुन्छ कि संसदमा पुगिसके पछाडि कुनै न कुनै पार्टीको झन्डा ओढ्नुपर्ने त्यस्तो के हुन्छ?
हजुर, अब त्यस्तो छैन सर। अब एकदमै मैले भन्नुपर्दाखेरि प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। यहाँनिर चाहिँ अब हाम्रो पूर्व काठमाडौँ महानगरपालिकाको पूर्व मेयरज्यूले अब के गर्नुभयो के गर्नु भएन भन्दा पनि उहाँले आफ्नो कार्यकाल पुरा गरिदिएर
स्वतन्त्र व्यक्तिगत भन्दा पनि स्वतन्त्र उम्मेदवारको रूपमा चुनाव जित्ने, जनताले तपाईँलाई स्वतन्त्र उम्मेदवार हो है भनेर चाहिँ परम्परागत राजनीतिक दलहरूलाई छोटेर तपाईँलाई चुनाव जिताउने, तर संसदमा पुगिसके पछाडि एउटा यस्तो परिस्थिति आइदियो कि एउटा न एउटा पार्टी रोज्नै पर्यो, त्यो अवस्थामा तपाईँ स्वतन्त्र त रहनुहुन्न।
हजुर
मैले यो प्रश्न गर्न खोजेँ।
हजुर हजुर यदि मैले कुनै चाहिँ पार्टी रोज्न पऱ्यो र कुनै चाहिँ पार्टीको मैले चाहिँ सदस्यता लिएर पार्टीसँगै मैले बस्ने त्यस्तो खालको अवस्था सिचुएसन आयो भने त म स्वतन्त्र रहँदिनँ। र तर मैले स्वतन्त्र उम्मेदवारी दिँदै गर्दाखेरि र मैले हाम्रो कास्की क्षेत्र नम्बर 2 मा हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ मैले आफ्नो घोषणापत्र सार्वजनिक गर्दै गर्दाखेरि जुन मैले बाचा गरेको छु त्यो बाचा नै मैले कायम गर्नेछु। र त्यहाँनिर पनि अब भित्र संसद भवनभित्र जति पनि राजनीतिक दलहरू हुनुहुन्छ उहाँहरूले पनि त अब अहिलेसम्म कुनै पनि एउटा राजनीतिक दल चाहिँ सरकार पक्षमा हुनुभयो, सत्ता पक्षमा, अर्को चाहिँ विपक्षमा उभिनु भयो भने पनि अब के भइरहेछ भन्दाखेरि कुनै पनि राम्रो कुराहरू एउटा सत्ता पक्षले ल्यायो अथवा चाहिँ विपक्षले ल्यायो भने चाहिँ त्यो चाहिँ नीति नियम अथवा चाहिँ त्यो कानुन चाहिँ पारित हुने त्यो अहिलेसम्म देखिएको छैन। त्यस्तो खालको चाहिँ अब सहमति पक्ष र विपक्षको सहमति भएर आजको दिनसम्म पनि कुनै कानुन पारित भएको छैन। त्यही भएर चाहिँ अब म एक्लो हुनु र अथवा चाहिँ कुनै राजनीतिक दलमा प्रवेश गरेर गर्नु कुराको त त्यसमा चाहिँ अर्थ त अर्थहीनै देखियो त्यो चाहिँ। त्यही भएर चाहिँ अब म कुनै राजनीतिक दलमा प्रवेश गर्नुभन्दा पनि आफ्नो स्वतन्त्र विचार राखेर, स्वतन्त्र एजेन्डा राखेर।
यहाँनिर मानौ न, राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ, नेपालका एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ, नेपाली काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ, होइन?
हजुर हजुर,
तपाईँको समर्थन कसलाई यहीँनिर भनिदिनुहोस् नि त। ल सपोज मानौ त्यो परिस्थिति आइदियो, समर्थन कसलाई गर्नुहुन्छ?
होइन सर, यस्तो छ। अब यसमा चाहिँ मैले कुनै
चुनाव जितेर गइसकेपछि संसदमा त यो त आउँछ नि त, होइन? तपाईँको समर्थन कसलाई, तपाईँको चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि आउने उम्मेदवार को हो, यी त आउँछन् नि, होइन?
हजुर हजुर, अब यस्तो छ, यो हामीले जुन चाहिँ जति पनि राजनीतिक दलहरूले चाहिँ आफ्नो चाहिँ जुन प्रधानमन्त्रीको उम्मेदवार उहाँहरूले घोषणा गर्नुभएको छ, त्यो घोषणा गर्नु नै मैले गलत हो भन्दछु। किनभने चाहिँ अब अहिले जुन चाहिँ हाम्रो यो संविधानले जुन संविधानको चाहिँ ले जुन चाहिँ एउटा चाहिँ व्यवस्था तोकेको छ, यो संसदीय व्यवस्था, यसमा चाहिँ हामीले सांसद चुनेर पठाउने हो, कुनै प्रधानमन्त्री चुनेर पठाउने होइन। अब यो संसदीय व्यवस्थामा चाहिँ हामीले सांसदलाई चाहिँ एउटा विधायकको रूपमा, एउटा सांसदको रूपमा नीति निर्माण गर्ने तथा कानुन निर्माण गर्ने अथवा संविधान दुई तिहाई पुगेछ भने संविधान संशोधन गर्ने भनेर पठाउने हो, एउटा विधायिकाको रूपमा पठाउने हो। कुनै पनि प्रधानमन्त्रीलाई चाहिँ अब अहिले नै फिक्स गरेर तोकेर पठाउने अथवा त्यो कार्यकारी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपतिको चाहिँ धारणा अवधारणा हाम्रो संविधानमा नभइसकेको कारणले गर्दाखेरि यो जति पनि राजनीतिक दलहरूले आफ्नो उम्मेदवारलाई चाहिँ प्रधानमन्त्री भनेर चाहिँ तोक्नु भएको छ, यो एकदम मिथ्या हो, यो एकदम गलत रहेको छ, अथवा यसमा कुनै तुक छैन, अथवा चाहिँ यसमा सत्यता छैन, अथवा यो बेसलेसै मानिन्छ नि यो त।
यो कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का समस्या चाहिँ के रहेछन्?
हजुर, अहिले भर्खर हामीले देखियो नि आउँदै गर्दाखेरि पनि, अब किनभने चाहिँ पोखराको चाहिँ 33वटा वडा मध्ये 11वटा वडा चाहिँ यहाँ पर्दछ। 11वटा वडा मध्ये हेर्दै जाँदाखेरि चाहिँ अधिकांश भनौँ न मेन बजार एरिया यहाँ रहेको छ। सबभन्दा धेरै ट्याक्स तिर्ने, कर तिर्ने करदाताहरू पनि यहीँ हुनुहुन्छ र सबभन्दा धेरै पर्यटकहरू आउने ठाउँ पनि यहीँ रहेको छ, पर्यटनको गन्तव्य पनि यहीँ रहेको छ। अब त्यस कारणले गर्दाखेरि अब हाम्रो एक नम्बरको समस्या भनेको पर्यटनलाई कसरी धेरैभन्दा धेरै भित्र्याउने, हाम्रो चाहिँ भिजिट नेपाल इयर 2026लाई कसरी सफल पार्ने, आगामी दिनमा पनि हामीले चाहिँ यो हाम्रो जुन अन्तर्राष्ट्रिय विमानस्थल यहाँ निर्माण भइसकेको छ, यो निर्माण भइसकेको विमानस्थलमा चाहिँ बढीभन्दा पर्यटकलाई कसरी चाहिँ हामीले यहाँनिर उतार्ने, बढीभन्दा बढी अन्तर्राष्ट्रिय उडानहरू कसरी यहाँनिर चाहिँ ल्यान्डिङ गराउने तिर हामीले लाग्नुपर्ने छ, जुन अहिले भइरहेको छैन। हाम्रो यसमा चाहिँ विशेष गरेर अन्तर्राष्ट्रिय जुन चाहिँ सन्धि र सम्झौताहरू छ र अन्तर्राष्ट्रिय जुन सम्झौता सम्बन्धहरू छन् र हाम्रो जुन चाहिँ कुटनीति परराष्ट्र मन्त्रालय मार्फत जति पनि राजदूत भएर एम्बेसडर भएर चाहिँ अब विदेशमा चाहिँ निकायहरूमा जानुभएको छ, उहाँहरूले चाहिँ प्रभावकारी भूमिका निर्वाह गरिदिनु पर्ने मैले देख्दछु होइन। त्यसमा चाहिँ उहाँहरूले चाहिँ गएर राजदूत मात्रै भए, अब केही थानको चाहिँ यहाँनिर चाहिँ भनौँ न परराष्ट्र मन्त्रालयभित्रकै चाहिँ उपसचिव अथवा सहसचिव बराबरको व्यक्तिहरू जाँदाखेरि त उहाँहरू विज्ञ हुनुहुन्छ, बुझ्नु भएको छ। तर चाहिँ अब यही भने नि अघि चाहिँ पार्टीको भागबन्डा अथवा चाहिँ पार्टीको कोटामा परेर जति पनि राजदूत हुनुभएको छ अथवा चाहिँ निकायको प्रमुख हुनुभएको छ, उहाँहरूले पनि यो कुरालाई बुझ्न जरुरी छ कि कुनै चाहिँ अब पैसा खर्च नगरिकन स्वतन्त्र रूपमा उहाँहरूले चाहिँ राजदूत हुने खालको चाहिँ एउटा ब्याकग्राउन्ड, एउटा चाहिँ धरातल आफ्नो पनि क्रिएट गरिदिनु होला। किनभने पैसा तिरेर कुनै पनि पद लिइन्छ भने चाहिँ फेरि त्यो पैसा उठाउनतिर लाग्न पनि पर्ने हुन्छ, फेरि बाध्यता हुन्छ। त्यही भएर त्यस्तो कारणले गर्दाखेरि कुनै पनि यस्तो खालको चाहिँ भनौँ यो खालको चाहिँ हामीले चाहिँ निकायहरूमा चाहिँ उम्मेदवारहरू राख्दाखेरि, कर्मचारी राख्दाखेरि चाहिँ यसमा चाहिँ हामीले निस्वार्थ रूपमा र भ्रष्टाचार मुक्त भएर नै हामीले चाहिँ राजदूतहरूलाई चाहिँ नियुक्ति गर्नुपर्दछ, जसले गर्दाखेरि उहाँहरूले पनि निष्पक्ष भएर काम गर्न सक्नुहुन्छ। दुई नम्बरमा अब रहेको छ हाम्रो फोहोर व्यवस्थापन। फोहोर व्यवस्थापनमा हाम्रो के छ भन्दाखेरि यो पोखरा महानगरपालिकामा ठाउँ ठाउँमा चाहिँ फोहोरहरू ढुङ्गुर ढुङ्गुर यहाँ थुप्रिरहेको छ। यो फोहोर भनेको फोहोर मात्रै नभइकन यो फोहोर भनेको त बिजुली हो नि त, यसबाट त हामीले बिजुली उत्पादन गर्न सक्नु पर्थ्यो। विदेशमा पनि म मकाउमा रहँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ त्यो मकाउ महानगरपालिकाको जति पनि ढलहरू छ, फोहोरहरू छ, क्यान्टिन, रेस्टुरेन्टबाट, क्याफेबाट, होटेलबाट, घरबाट निस्किने जति पनि फोहोरहरू छ दैनिक रूपमा, त्यसमा धेरै फोहोरहरू अधिकांश के हुन्छ घरायसी फोहोरहरू भनेको अर्ग्यानिक फोहोर हुन्छ। इन्डस्ट्रियल अथवा औद्योगिक फोहोरहरू भनेको अलिकति चाहिँ इनअर्ग्यानिक अथवा चाहिँ हाजर्डस हुन्छ। त्यही भएर इन्डस्ट्रियल वेस्ट र यो हाजर्डस वेस्टहरू, इनअर्ग्यानिक वेस्टलाई चाहिँ वर्गीकरण गर्ने, यो जुन घर घरबाट निस्किन्छ, रेस्टुरेन्टबाट निस्किन्छ, चिकन चाउमिन मोमो खाएका फोहोर जति पनि चाहिँ फोहोरहरू छन्, त्यो फालिएका छन्, तिनलाई चाहिँ हामीले चाहिँ फोहोरलाई मोहोरमा अथवा चाहिँ फोहोरलाई हामीले चाहिँ जैविक ग्यासमा, जैविक ऊर्जामा अथवा चाहिँ त्यसलाई हामीले चाहिँ जैविक इन्धनमा चाहिँ हामीले परिणत गर्नुपर्दछ। यसको लागि जसरी हामीले चाहिँ जल ऊर्जा जस्तै भनौँ कुनै पनि बगिराखेको खोलाबाट चाहिँ यो पावर प्लान्ट लगाएर चाहिँ हामीले ऊर्जा निकालिन्छ, बिजुली निकालिन्छ। त्यस्तै गरेर यो फोहोरलाई पनि कुनै पावर प्लान्ट लगाएर चाहिँ बिजुली निकाल्नु पर्ने अब हामीले चाहिँ त्यो रहेको छ। यो पावरको प्लान्टलाई चाहिँ हामीले चाँडैभन्दा चाँडै नीति निर्माण मार्फत अथवा बजेटको निर्धारण गरेर हामीले लिएर आउनु पर्नेछ।
जस्तो तपाईँ त स्वतन्त्र उम्मेदवार होइन, तपाईँको चुनावी खर्चको स्रोत के हो?
हजुर हजुर, मेरो
कसले सपोर्ट गरेको छ? को को हुन् तपाईँका सहयोगी?
हजुर यस्तो छ, मेरो चुनावी खर्च के छ भन्दाखेरि मेरो एकदमै न्यूनतम अथवा चाहिँ झिनो चुनावी खर्च केही न केही त हुँदो रहेछ। यो ब्यानर हामीले चाहिँ बनाउनु पऱ्यो, यसको पनि यो ब्यानर बनाउँदाखेरि यसको 800 रुपियाँ लाग्यो होइन। त्यस्तै गरेर अब मैले गाडी पनि यसलाई चलाउनु पऱ्यो 10-12 दिनको लागि, एक हप्ता 10 दिनको लागि गाडी चलाउनु पऱ्यो। उहाँहरूले गाडीदाताले चाहिँ अब तेल मात्रै हाल्नुहोस् र गाडी चलाउनुहोस् भनेर ड्राइभर पठाइदिनु भएको छ, उहाँलाई पनि मैले चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरेर अरू जुन प्रचार प्रसारका पर्चाहरू छन्, यो पर्चा ल्याउनु त भाइ, यो पर्चाहरू छन्, यो पर्चा मैले छाप्नु पऱ्यो। यो पर्चा छाप्दाखेरि चाहिँ मेरो अब अगाडि पछाडि गरेर चाहिँ यो दुई पान्ना जुन रहेको छ, प्रति पान्ना चाहिँ 1 रुपियाँको दरले 80 पैसा हो कि 1 रुपियाँको दरले उहाँले छापिदिनु भएको छ। त्यही भएर यो पर्चा छाप्नको लागि जुन खर्च भएको छ र यो ब्यानर छाप्नको लागि र यो गाडीमा चाहिँ तेल हाल्नको लागि जति खर्च भएको छ, मैले चुनावी यो 6 गतेको उम्मेदवारी दर्ता गर्दाखेरि मैले आफ्नो जुन चुनावी यो इलेक्सनको फर्म रहेको छ, त्यो फर्म भर्दाखेरि मेरो अधिकतम खर्च मैले त्यहाँनिर चाहिँ लेखिदिएको छु। मैले चाहिँ यतिसम्म मेरो अधिकतम खर्च रहनेछ भनेर मैले लेखिदिएको छु। त्यो भित्रै सीमाभित्र रहेर मैले खर्च गरिरहेको छु र मेरो चाहिँ देशभित्र रहनुभएका र देश बाहिर रहनुभएका शुभेच्छुक साथीभाइ दाजुभाइ नै आफन्त इष्टमित्रहरूले नै मलाई सहयोग गरिराख्नु भएको छ, गाडी पठाइदिनु भएको छ। अब पर्चाहरू र यो तेलको खर्चहरू चाहिँ मैले आफै आफ्नै नितान्त निजी खर्चबाट गरिरहेको छु।
यो 5 वर्षमा तपाईँले गर्ने काम भन्नुभएको रहेछ होइन, निश्चित समय अवधि तोकेर चाहिँ म एक वर्षभित्र चाहिँ कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा यस्तो गर्छु भनेर चाहिँ केही पनि रहेनछ। 5 वर्षमा मैले गर्ने प्रतिबद्धता भन्नुभएको रहेछ, यो घोषणापत्र बनाउनु भएको रहेछ होइन।
हजुर
अबको एक वर्षभित्रमा कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा यो काम चाहिँ म ग्यारेन्टी गर्छु भन्ने त्यस्तो केही छ?
हजुर, यस्तो छ सर, यो हामीले चाहिँ के भन्दाखेरि विकासको काम भन्दा पनि हामी नीति निर्माण गर्न जान लागेको होइन। त्यही भएर यो 5 वर्ष 5 काम गर्ने भन्ने कुरो जुन छ, यो मैले चाहिँ 1 नम्बरमा जल जमिन र यसमा जो जति पनि प्राकृतिक स्रोतहरू रहेको छ त्यसमा भएको प्राकृतिक खनिज पदार्थहरूको चाहिँ पहिचान गर्ने र यसलाई उत्खनन गर्ने, उद्योग कारखानाको चाहिँ स्थापना गरी हामीले रोजगारीको व्यवस्था गर्ने र उत्पादनलाई चाहिँ स्वदेश र विदेशमा चाहिँ निर्यात गरेर आम्दानीको स्रोत बढाउने। 2 नम्बरमा किसान दाजुभाइहरूलाई चाहिँ किसानमा कृषिमा औजारीकरण र आधुनिकरण गर्दै र हाम्रै देशमा चाहिँ जैविक मलको चाहिँ उत्पादन गर्ने र किसान दाजुभाइहरूले जुन चाहिँ अहिले बजारको सुनिश्चितता नभएर कति किसान दाजुभाइहरू चाहिँ ऋणमुक्त हुनुभयो सक्नु भएको छैन, जसले गर्दाखेरि उहाँहरूले आत्महत्या देहत्यागसम्म गर्नुभएको रेकर्डहरू पनि छ। किसान दाजुभाइहरू जतिको चाहिँ अब जुन मेहनत गर्नुभएको छ, पसिना चुहाउनु भएको छ, रगत बगाउनु भएको छ, उहाँहरूको श्रमको सम्मान चाहिँ राज्यले गर्न सकेको छैन। उखु किसान व्यवसायीहरूको पनि त्यस्तै समस्या छ, तरकारी किसान खेती गर्नेहरूको पनि त्यस्तै समस्या रहेको छ र उहाँहरूको चाहिँ उत्पादनले बजार नपाउने र विदेशबाट ल्याएको विषादीयुक्त भएको तरकारी र फलफुलले चाहिँ बजार पाउने। र हामीले क्वारेन्टाइन गरौँ न त, यसको चाहिँ ल्याबबाट टेस्टिङ गरौँ न त, विषादी कस्तो कस्तो खालको छ। विश्व स्वास्थ्य सङ्गठनले पनि अब त्यहाँ चाहिँ मापदण्डहरू तोकिदिएको हुन्छ अथवा नेपाल सरकारको पनि आफ्नो मापदण्ड छ र त्यो मापदण्डभन्दा माथि विषादी मिसिएको छ कि छैन अथवा चाहिँ इलिगल अथवा चाहिँ यो कानुन विपरीतका चाहिँ विषादीहरू मिसिएका छन् कि छैनन् भनेर ल्याब टेस्ट गरौँ न त भन्दाखेरि राजदूतावासहरूबाट पनि प्रेसर आएर गाडी पठाइदिनु पऱ्यो भन्ने कुरा जुन आउँछ त्यो बिल्कुल सरासर त्यो चाहिँ परम त्यो हामी चाहिँ अब भनौँ अब अरू विदेशी यो हाम्रो चाहिँ दूतावासबाट पनि हामी सञ्चालित भएको जस्तो पनि कता कता देखिन्छ क्या। त्यो युगलाई पनि हामीले अन्त्य गर्नुपर्ने छ। 2 नम्बरमा त्यो छ। 3 नम्बरमा चाहिँ अब हाम्रो जुन छ जडीबुटी छ, जल ऊर्जा रहेको छ, जैविक ऊर्जा रहेको छ, फोहोरलाई मोहरका छ, जैविक पर्यटन बनाउनु पर्ने कुरा छ।
ठ्याक्कै त्यो एन्सरमा आउनुहोस् न, एक वर्षभित्र कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा तपाईँ के गर्नुहुन्छ ग्यारेन्टी हाम्रा दर्शकलाई भनिदिनुहोस् त, क्षेत्र नम्बर 2 वासी दर्शकलाई तपाईँले ग्यारेन्टी दिनुहोस्, म यो काम चाहिँ गर्छु है एक वर्षभित्र भन्ने।
हजुर, यहाँ मैले जैविक पर्यटनको कुरा गरिरहेको छु नि। जैविक पर्यटन अहिले सबभन्दा पहिला यहाँ पोखरा महानगरपालिकामा बसोबास गर्नुहुने जति पनि बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो फोहोरको समस्याले गर्दा, यो दुर्गन्धले समस्याले गर्दाखेरि भोलिको दिनमा महामारी नहोस् भन्नको लागि हामीले यो फोहोरलाई मोहरमा कन्भर्ट गर्ने जुन नारामा मात्रै होइन, यसलाई हामीले चाहिँ यथार्थमा चाहिँ हामीले कन्भर्ट गर्नुपर्ने छ। यो फोहोर भनेको फोहोर होइन, यो बिजुली हो। यो फोहोरलाई बिजुलीमा कन्भर्ट गर्नको लागि जुन पावर प्लान्ट चाहिन्छ त्यो पावर प्लान्ट लिएर आउनको लागि र बजेट निर्धारण गर्नको लागि र नीति निर्माण गर्नको लागि मैले मेरो पहिलो प्राथमिकता त्यही रहनेछ।
एक वर्षभित्र गर्नुहुन्छ यो?
एक वर्षभित्रमा त्यो निश्चित रूपमा गर्छु।
अनि एउटा स्वतन्त्र उम्मेदवारको आँखाबाट राजनीति भनेको के रहेछ, राजनीतिको परिभाषा के रहेछ?
हजुर, राजनीति भनेको यो राज्यको नीति बनाउने हो खास होइन, तर यहाँनिर के भयो भन्दाखेरि राजनीति गर्नको लागि चाहिँ राजनीतिक दलहरू अथवा चाहिँ उम्मेदवारहरूले चाहिँ यो मान्छे आफ्नो चाहिँ भोटरहरूको चाहिँ लाई चाहिँ इम्प्रेस गर्नको लागि अथवा प्रभाव पार्नको लागि यहाँ विभिन्न किसिमका चाहिँ अराजनीतिक खेलहरू हुन थाल्यो। त्यसले गर्दाखेरि राजनीतिको र राज्यको नीति जुन चाणक्यको नीति थियो त्यस्तो उहाँको परिभाषा अनुसारको जुन चाहिँ हामीले चाहिँ देखिरहेका थियौँ पौराणिक कालमा, त्यस्तो खालको भन्दा अहिले चाहिँ अलिकति घिनलाग्दो राजनीति हुन थाल्यो। अहिले पैसाको चलखेलहरू हुन थाले। त्यो पैसाको चलखेल गर्दै पैसामा टिकट लिएर आउनेहरूले त झनै यहाँ बिगार्नु भएको छ। किनभने चाहिँ अब टिकट ल्याइसकेपछि र सांसद बनेर जानुभयो भने फेरि अब पैसा उठाउनुतिर लाग्नु पर्यो। अब टिकट ल्याउनुको लागि करोडदेखि लिएर 5 करोड 10 करोडका कुराहरू पनि आए र त्यसपछि लाएर त्यो लगानी हो। जतिसुकै सम्पन्न हुनुहोस्, जतिसुकै धनी हुनुहोस्, जतिसुकै उद्योगपति हुनुहोस्, तपाईँले 5 रुपियाँ निकालेर एउटा भिख माग्ने मान्छेलाई गाडीबाट सिसा खोलेर दिनुहुन्न भने तपाईँले चाहिँ लगानी गर्नुभएको 5 करोड तपाईँले त्यसै छोड्नुहुन्छ होला र? तपाईँले सांसदबाट उठाउन सक्नुहुन्न भने अब मन्त्री अर्को 5 करोड थपेर तपाईँ मन्त्री बन्नुहुन्छ र पैसा उठाउनेतिर लाग्नुहुन्छ। त्यही भएर चाहिँ अब पैसाको सौदाबाजी गरेर राजनीति जुन गरिन्छ त्यो एकदम चाहिँ एउटा यो गैर कानुनी पनि रहेको छ र यो हामी देश र जनताको हित विपरीत पनि रहेको छ। र कुनै पनि निर्वाचन क्षेत्रका चाहिँ दाजुभाइ दिदीबहिनीहरूले कसैले पनि यस्तो चाहिँ खालको खबर पाउनु भएको छ भने त्यस्तो व्यक्तिबाट चाहिँ सतर्क रहनलाई पनि म हार्दिक अपिल गर्न चाहन्छु।
परम्परागत राजनीतिक दलहरूसँग असन्तुष्टि बढिरहेको बेलामा स्वतन्त्र उम्मेद्वारको आवरणमा चाहिँ राजनीतिमा स्थापित हुने चलखेल हो यो भनेर कसैले तपाईँलाई आरोप लगाइदियो भने त्यसको एन्सर के हुन्छ?
होइन, म पनि आजित भएर आएको हुँ। म पनि अब जुन जुन ठाउँमा चाहिँ नेपाल फर्किसकेँ, विदेशमा हुँदाखेरि त अब काम पनि राम्रो थियो, प्रोजेक्ट पनि ठुल्ठुलै राम्रो प्रोजेक्टहरू थिए, अब आम्दानी पनि राम्रै हुन्थ्यो नेपाली पैसामा कन्भर्ट गर्दाखेरि डलरबाट। त्यसपछि लाएर विदेशमा बस्दा लाइफस्टाइल पनि राम्रो थियो। तर चाहिँ अब हाम्रो सबै जानेको बुझेको कुराहरू आफ्नो ज्ञान र सिप आफ्नै देशको लागि चाहिँ मैले चाहिँ अर्पण गर्छु, खर्च गर्छु भनेर आउँदाखेरि मैले पनि विभिन्न चुनौतीहरू यहाँनिर खेप्नु पर्यो होइन। पहिलो नम्बर त जागिर पाउने गाह्रो, जागिर पैसा पाइसके पछाडि पनि अब यो अनुसन्धान गर्ने वातावरण बनाउने गाह्रो, अब अनुसन्धान गर्ने अब यो चाहिँ जति पनि इक्विपमेन्टहरू छ, प्रविधिहरू छन्, अब त्यसमा चाहिँ केमिकलहरू छन् र त्यसमा चाहिँ जुन प्रोजेक्ट छ प्रोजेक्ट ल्याउने गाह्रो, प्रोजेक्ट परिसकेपछि प्रोजेक्टलाई किनारा लगाउने गाह्रो, विभिन्न किसिमका चाहिँ समस्याहरू रहेको कारणले गर्दाखेरि मैले चाहिँ आफ्नो उम्मेदवारी दिएको हुँ है। अब यसमा चाहिँ अब मैले
कसैले तपाईँलाई आरोप लगाइदियो स्वतन्त्र उम्मेद्वारको आवरणमा चाहिँ आफू राजनीतिमा स्थापित हुने, देखिने, चिनिने, यो खेल मात्र, यो केही पनि होइन भनेर आरोप लगायो भने कि
ए होइन, त्यस्तो खालको आरोप कसैले लाउनु भएको छ भने त्यो मिथ्या मात्रै हो, त्यो एकदम
होइन लायो भने भन्न खोजेको कि तपाईँको एन्सर के हुन्छ भन्न खोजेको?
हजुर एकदम गलतै हो त्यो चाहिँ होइन। कसैले लाउनु भयो भने मैले उहाँहरूलाई त्यही भन्न चाहन्छु, एउटा विज्ञ र वैज्ञानिकको आँखाबाट पनि हेरिदिनु होला, त्यो विज्ञ र वैज्ञानिकको चस्मा लगाएर पनि हेरिदिनु होला। परम्परागत राजनीति गर्नेहरूले जति तपाईँहरूलाई सपना बाँड्नुभयो र आजसम्म चाहिँ उहाँहरूले डेलिभरी दिन सक्नु भएन। उहाँहरूले जति पनि चाहिँ गाउँठाउँमा गएर पुल बनाइदिन्छु अथवा चाहिँ सडक बनाइदिन्छु अथवा चाहिँ यो गरिदिन्छु र ऊ गरिदिन्छु भन्नुभयो, घर घरमा ग्यासको पाइप ल्याइदिन्छु भन्नुभयो, रेलगाडी चलाइदिन्छु भन्नुभयो, मोनोरेल र मेट्रो रेलको कुराहरू पनि आए, त्यस्तै गरेर चाहिँ अब पानी जहाजका कुराहरू पनि आए, विभिन्न कुराहरू चाहिँ आए, तर चाहिँ कुनै पनि कुराहरू नभएको, तर चाहिँ बनेको भनेको मात्र के भन्न सक्यो भन्दाखेरि ठाउँ ठाउँमा चाहिँ माथि डाँडामाथि गएर भ्यू टावर राख्नुको कुनै औचित्य हुन्थेन। त्यस्ता खालको भ्यू टावर राखेर अब यस्तो खालको नाटक मञ्चन गर्नुभन्दा अब यो विज्ञ र वैज्ञानिकले चाहिँ सत्य तथ्य र विज्ञानमा आधारित रहेर, प्रमाणमा आधारित रहेर मैले चाहिँ अब यो राजनीति गर्नको लागि, वैज्ञानिक ढङ्गले राजनीति गर्नको लागि र वैज्ञानिक ढङ्गले समाजसेवा गर्नको लागि म आएको छु। त्यही भएर चाहिँ तपाईँहरूले सबै मैले जनताहरूलाई यही भन्न चाहन्छु, परम्परागत राजनीतिभन्दा हामीहरूले गर्ने वैज्ञानिकले राजनीति गर्ने फरक हुन्छ, किनभने यसमा सत्य तथ्य र प्रमाणमा आधारित रहेर हामीले गर्नेछौँ। त्यही भएर चाहिँ हजुरहरू सबैजनाको चाहिँ मन मुटु मस्तिष्कमा मैले बास गर्न सकु भन्ने मेरो पनि कामना रहेको छ। हजुरहरूले पनि मसी चुनाव चिन्हमा अत्याधिक मतदान गरी विज्ञ र वैज्ञानिकलाई मतदान गर्नुहोला। जो जो जुन जुन क्षेत्रबाट मतदान गर्दै हुनुहुन्छ विज्ञ, योग्य र वैज्ञानिकलाई मतदान गर्नुहोला। योग्य मात्रै भएर हुँदैन, योग्यता पनि हेर्नुहोला, कुनै पनि क्यान्डिडेटको सिभी हेर्नुहोला र मात्रै मतदान गर्नुहोला भनेर भन्न चाहन्छु। मसी चुनाव चिन्हमा अत्याधिक मतदान गर्नुहोला भनेर मैले कास्की क्षेत्र नम्बर 2 का आम जनता, बुवा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र सबैजनालाई चाहिँ हार्दिक अपिल गर्न चाहन्छु।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद र सफलताको शुभकामना।
हस्, thank you so much sir, thank you public television, thank you Kaski 2, नमस्कार।
दर्शकवृन्द, आज मैले कुराकानी गरेँ कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेद्वार निरञ्जन कोइरालासँग। आजको संवादमा हामीले सुन्यौं एक वैज्ञानिकको राजनीतिक दृष्टिकोण, एक चिकित्सकको सामाजिक संवेदनशीलता र एक स्वतन्त्र उम्मेद्वारको प्रणाली बदल्ने दाबी। तर लोकतन्त्रमा दाबीभन्दा ठुलो कुरा हुन्छ।
विश्वास शब्दले होइन, व्यवहारले जित्दिन्छ। कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का मतदाताहरूले अब निर्णय गर्नुपर्नेछ के उनीहरू परम्परागत दलको संरचनामा फर्कन्छ वा नयाँ प्रयोगमा विश्वास गर्छन्। स्वतन्त्र उम्मेद्वारको जित केवल एक सिटको मात्र जित होइन दर्शकवृन्द, यो स्थापित राजनीतिक संस्कारमाथिको प्रश्न पनि हो। तर याद राख्नुपर्छ, सत्तामा पुगेपछि स्वतन्त्रता जोगाउनु सबैभन्दा ठूलो परीक्षा हो। बाचा पुरा गर्नु, पारदर्शिता कायम राख्नु र हरेक निर्णायक मतमा जनताको पक्षमा उभिनु, यही नै असली मापन हुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। अब बोल्ने पालो पब्लिकको। नमस्कार।